ल बस छोडिदियो सबै एकै ठाउँ।
यतै
होइन भने त्यो पोलिथिनमा सबै लगाइदियो। त्यो योपालि मैले यो चाहिँ कम्ती राखेको नि त,
यो त मैले राखेको पनि बिर्सिरहेको।
मैले त
कमिला चाहिँ
खै सरलाई दिएन त।
सरलाई
ए
कमिला चाहिँ मम्मी सरले चाहिँ खानु हुँदैन,
नगरी नखानु अरे नि त,
हो, ए हो र।
कमिलामा प्रोटिन हुन्छ अरे नि त। अँ।
चक्लेट
कमिलासँगै खानुहोस् है तर।
यहाँनिर अस्तिको हावाले यहाँ च्यातिदिएको छ नि त, त्यही भएर यसलाई सिलाएर डेन्ड्राइट लगाएर चाहिँ म यसलाई बाहिर राखिदिन्छु। हालत हेर्नुहोस् है, यहाँ हालत मजाको मौसम भयो, कम्ती साह्रो पर्दैन यो फाड्नु चाहिँ नि, अप्ठ्यारो छ क्या यहाँ चाहिँ सिकल चलाउनु पनि। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आज पनि हामी नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई आज पनि हामी केही फुलको झलकहरू देखाउनेछौँ। आज भने हामी यो बिहानको मौसम छ, तर आज अलिकति ओसिलो छ, भनेको घाम देखा परेको छैन। रातैभरि पानी आयो विशाल होइन, अनि त्यो विशाल पानी सँगसँगै आजको बिहानको मौसम चाहिँ एकदम ओसिलो भएको छ। अघि बिहान त निकै मजाको फगी थियो, यहाँदेखि त्यहाँ पनि नदेखिने, अहिले अलिक खुलेको कारणले गर्दा चाहिँ मैले भिडियो पनि स्टार्ट गरेको छु। अनि त्यो सँगसँगै तपाईँहरूलाई यहाँको नजरा पनि देखाइरहेको छु। यो चाहिँ मैले हिजो फाँडेको, यहाँ हेर्नुहोस् है, यो चाहिँ हिजो मैले फाँडेर आँगनमा चिटिक्क बनाएको छु। अब थोरै यतापट्टि बाँकी छ, यता चाहिँ अलिकति बाँकी छ, यहाँसम्म फाँडेको छु, अनि यहाँदेखि उता चाहिँ अलिकति बाँकी छ। त्यो अहिले दिउँसो घाम लागेको खण्डमा हामी फाँड्नेछौँ। अनि अहिले चाहिँ भने हामी यहाँ पर बारीमा गएर सयपत्री फुलहरूको बिरुवाहरू दल राख्छौँ, त्यही सम्बन्धीको अहिले एकछिन खुल्ला गरिदिएको, कति मऱ्यो नि त उयो सेपले गर्दा। अनि त्यो दल राखेको दृश्यहरू हामी तपाईँहरूलाई देखाउँछौँ। त्यो निकाल ल, कोदालो पनि निकाल ल हौ। यहाँ चाहिँ यो अब यिनीहरूको पालो आउँदैछ नि त रोप्ने, यिनीहरूलाई पिन्चिङ गर्दै अब रिपोर्टिङहरू गर्नु छ। तर आज चाहिँ होइन, अब अलिक दिन लाग्छ, अलिक दिन पछाडि यसको काम हामी गर्नेछौँ। ल अब चाहिँ हामी लाग्दैछौँ त्यतातिर, सयपत्री फुलको बिरुवाहरू राख्छौँ। मखमलीको त छैन नि हामीसँग, मखमलीको पनि भएदेखि चाहिँ राख्न चाहिँ मिल्थ्यो क्या। पोहोर पनि छरिसक्यो अरे,
यसकोमा थियो नि त मकमा
त्यो दाजुलाई पनि राखिदिनुपर्छ, कुन चाहिँ फुल भन्नुभएको हो।
भनेको लागि म त पर्खी त छ अरे भन्नुहुँदैछ।
ल हामी रोप्न जाँदैछौँ।
फाल्नु पर्दैन, सिक्कल पर्दैन।
पन्जा पनि बोक न, मेरो चाहिँ सिक्कल पनि पर्छ, सिक्कल पन्जा होइन। यहाँ हिबिस्कसले फुलेछ है, यसलाई हिबिस्कसै भन्छ होइन हौ?
हजुर, यता पो भनेको त जब
के के पो यसको नाम? अडिन्छ अडिँदैन यो त्यति, ए जबकुसुम कि के भन्छ?
यो होइन त कुकरमा,
अँ त्यही हो, त्यति बोकेर जानुपर्छ। यहाँनिर फाँड्नु छ मेरो त अहिले एकछिनबाट, यहाँ के के उखालेर यस्तो बनाइरहेको छु,
यो त बढ्यो
पहेँलो हुँदैछ। ल हामी जाँदैछौँ फुलको बिरुवा रोप्नलाई। अब यो फुल चाहिँ यति बेला रोपेको, कार्तिकमा चाहिँ यस्तो दामी हुन्छ।
हल्ला नगर,
कसरी खाएछ यिनीहरूले घाँस, घाँस अलिक खानु छोडेको छ यिनीहरूले, धेर भएर हेर्नु घाँस। चुप,
यसलाई खोलिदिइराख्छु ल।
यसलाई खोलिदिएर यो घाँस पनि यता लगाइदिइराख्नु पऱ्यो।
त्यसमा अहिले
साह्रो धेर कराउँछ नि त यो माउ, पानीले गर्दा यस्तो झोडी भइरहेको छ है, ढिलो गोडेर मकै त कस्तो भयो।
बाटो
ल यहाँनिर चाहिँ हामी त्यो मटरको सिटाहरू उखाल्छौँ, त्यस पछाडि यस्तो भइरहेको छ अलिकति। त्यहाँ कहाँसम्म
अलिकति
त्यो के अरे अम्बकको बोटसम्म हो है, हो यो उखाल न तिमीले, अनि म खन्छु। मटर त यहीँ सक्यो, चराले खाइसक्यो होला, खुट्टा काट्छ है सिक्कलले। कसरी राखेको यो लगेर खोले पकाउने दाउरा यही हो। यहाँनिर चाहिँ मटर रोपेको थियौँ हामीले, खतम खतम लासी सबै यहीँ पलाएछ। हेर न, औ यहीँ पलाएछ सबै। यी
कता राख्नु नि दौरी?
मटर हेर न, यतातिर राख्दा पनि हुन्छ। अनि दिपाली उखाल्दैछ। तुम्बाले चाहिँ यहाँ तल के हो, चारो खोज्नु भएको होला।
चारो खोज्नु भएको होला।
तल चारो खोज्नु हुँदो रहेछ तुम्बाले, हलले खोज्नु भएको होला। के होला र त्यो त चियाबारीमा त। यहाँ तल हेर्नुहोस्, तुम्बाले चारो खोज्नु भएको, सुँगुरलाई चारो खोज्नु हुँदो रहेछ। अब म फाँडफुँड गर्छु, त्यस पछाडि खनेर अलिअलि थोरै टाइम लाग्छ, एकैछिनमा हुन्छ यो। यो चाहिँ हामी दाउराको रूपमा बाल्ने हो। अब अस्ति यो सिटा लाउनु कति टाइम लागेको थियो, उखाल्नु त कति पनि लाग्दैन रहेछ। सिमी पनि उम्रेर फल्नु आँटेछ त्यहीँनिर।
खोइ ए नाबो होला हौ। त्यस्तो चाहिँ खानु नि बरु खरायोले रोपेको चाहिँ सबै खाइदिइहाल्यो।
त्यही त है, सिमी झिकाइ घाँस ए दाउरामा बल्दैन नि त त्यो। पोहोर पनि हामीले यहीँ राखेको बिरुवा, यसपालि पनि यहीँ। गाजर खाने बेला भएको छैन होला,
अनि होला हौ, गोडिदिनु पर्ला।
छैन नि। गाजर त यस्तो भइरहेको छ। आलु चाहिँ पलाएर यत्रो यत्रो भएछ यी, बरु मजाले पलाएछ, सबै पलाएछ है आलु चाहिँ। अब कस्तो मजाले, सधैँ त यसरी पलाउँथेन है, मजाले पलाएछ योपालि त। यतातिर पनि रोपेको छु मैले, यता भित्रभित्र कता गोड्दाखेरि उखालिदिन्छ होला। कसरी राखेको नि भगवान्।
किन?
कराउनु छोड्यो। यहाँ माथि चाहिँ कोलकोले कराउँदैछ, कोलकोले हो कि कोकोले भन्छ होइन हो, कोकोले ए कोलकोले। यता माथि कराउँदै थियो, कराउनै छोड्यो। लु बास छोडिदियो, त्यसको फेदमा पनि राख्नु हुँदैन फेरि, अहिले मिलाउनुपर्छ त्यहाँ। तुम्बाले एकभरि बनाइसक्यो उता हेर, हेर्दै हेर्दै हलले के के हो त्यो खोजेको?
थाहा लाग्दैन होला। गरम
त्यही त। हुन्छ छोडिदियो। कति पनि खन्नु पर्दैन, अलिकति खन्दा पुग्छ।
कहिले भन्नु पर्दैन, मजाले उम्रिन्छ यसै, फाल्दा त उम्रिन्छ।
काट्दै उत्यो होला यो त, त्यो पनि उत्या छ, यता लाइन पनि देख्दैछ पोहोर। हुन्छ। कति मल रहेछ यहाँ, के रोपेको थियो यसमा? ए मटरले गर्दा मल त।
हामीलाई देखेर कराएको, हामीलाई देखेर कराएको। आज कहाँ प्लास्टिक डढायो डढायो बिहानदेखि बनाउन्जेल।
झारपात त अमुलो छ, अमुलो छ हौ।
यो नभएको ठिकै होला भन्दै
मलिलो पनि रहेछ कि। बाख्रा कराएको कति हो र? मोटर त यहीँ पो उम्रिरहेको हौ, कस्तो अचम्म होला। आमामा
यो लड्ने होला हौ ठुलो पहिला।
कलेर त ठुल्ठुलो पहिला
दाजुले चाहिँ कुन माग्नुभएको खै?
हो त्यो छर्नु पहिला, फेरि गोटे छर्नु हुँदैन नि त सर यो है, सिँगा सिँगै छर्नु भन्छ त। अलिक तल छेउबाट ल्याउँ हो, त्यसो डल्लो डल्लो राखिदेऊ, चुडाउ न थुङ्गा थुङ्गै थुङ्गा थुङ्गै। यो त उम्रेला के त हौ, म त पुरा ओसिएको देख्छु त, यो त ओसिएको छ नि।
भारमा राखेको पनि के गरेर यस्तो भएको?
यसरी छर्छौँ त सर हामी त। तपाईँहरू कसरी छर्नुहुन्छ हजुर? यसरी डल्लो डल्लै थुङ्गा थुङ्गै अरे हो
बित्थामा भन्नुहुन्छ
है, थुङ्गा थुङ्गै गाड्यो भने चाहिँ भाले फुल फुल्दैन अरे हो। तिमीले सिकाएको होइन? ल यहाँ चाहिँ हामी
अरे भन्छ।
थुङ्गा थुङ्गै चाहिँ गाड्नु चाहिँ भन्छ, चुडाउन सबै एकैचोटि उम्रिँदैन नि, त्यसको म्याच्योर्ड उयोहरू मात्रै उम्रिन्छ, छिप्पेको ओसिएको छ र त अचम्म लाग्यो योपालि।
कस्तो चाम्रो हौ आमाको आइडिया।
धान रोपाइ रहेछ त है, यसो गर्दाखेरि भाले हुँदैन भन्छ। यसरी यसरी नछर्नु भन्दो रहेछ भन्नु चाहिँ है, थुङ्गा थुङ्गै।
छरिसक्नु भयो? लानु हुने
उहाँहरूले छरिसक्नु भएको होला नि।
छ?
सयपत्रीको बिउ छरेछ यस्तो छ है,
यसपालि ढिलो छरिदिएको हौ, उयो ढिलो रहेछ नि त।
दसैँ तिहार ढिलो होइन। थुङ्गा थुङ्गै राखिदेऊ न, थुङ्गा थुङ्गै।
महामली थियो होला नि सरकोमा।
धान रोपाइ हौ, यस्तो चाहिँ नदेखेको तर मैले यो चाहिँ फर्स्ट टाइम देखेको यसरी छरेको चाहिँ।
फुल सरे।
ल त्यहाँ सिन्का गाडा त, अनि अर्को छरिदियो हो त्यो पोलिथिनको। ल तिन होइन होइन अलिक मुनि छर न, ठ्याक्कै लाइनमै गाडा न हो त्यो। त्यहाँ गाड्यो कि हो त्यो छरिदियो, त्यो पनि सिँगा सिँगै लगाइदियो,
यो त मैले राखेको होइन त, हो र?
सिँगा सिँगै छरिदियो न अँ त्यतिकै राख्नु पर्दैन हो त्यसरी त्यो त। ल त्यसरी पोहोर मैले यसरी छरेको जस्तो लाग्छ।
पोहोर त यता फेरि कता उयो गरे जस्तो पो लाग्छ है,
हो त्यत्रै लाइन मात्रै ल्याऊ, यो अलिक कम्ती नै छर्ने हो यसलाई, अलिक तलसम्म लाउ न, यो सिन्कासम्म मिसिँदैन सिन्कासम्म, यो छर्दैन नि त कसैले भने, कसैले भन्नाले किरा फट्याङ्ग्राले पनि छर्दैन नि त यसलाई।
मिसिन्छ नि त। यो चाहिँ यसरी छरे जस्तो लाग्छ
ल त्यसरी नै यो लाइनबाट पनि ल्याऊ है, ग्याप नराखिकन लगाइदियो त्यो सबै एकै ठाउँ।
यतै।
होइन भने त्यो पोलिथिनको सबै लगाइदियो। त्यो योपालि मैले यो चाहिँ कम्ती राखेको नि त,
यो त मैले राखेको पनि बिर्सिरहेको
मैले राखेको यो।
एउटा छ हौ नि।
अब त्यहाँ गाड्दै माथि चाहिँ सबै त्यो लगाइदेऊ ल,
तर यो मनपर्छ त मलाई त फुल चाहिँ।
यो राम्रो फुल्छ नि थुङ्गा थुङ्गै। जुनार हो सर, जुनार। हजुर जुनार छ, सुन्तला छ होइन, अनि अर्को के पनि छ हौ, कालो ज्यामिर पनि छ नि। अलिअलि चाहिँ घाम देखियो है, अब थोरै घाम देखेको जस्तो भयो। ल छरिसक्यो। तिमीले उयो काटेर कहाँ राख्यौ?
म अब घाँस हजुर पर्दैन, त्यो चाहिँ उम्रिन्छ नि। अन्त यो उम्रिन्छ भने त्यो उम्रिहाल्छ नि। जो बाक्लो भयो कस्तो नि, आम्मा कति हो कति त्यो त,
त्यही माग्ने धेर हुन्छ।
कति भयो नि त त्यो त। कति मजाले घाम लाग्यो अहिले पो है। घाम देखा पर्यो, घाम देखा पर्यो। ल हामी जाँदैछौँ। हजुर अँ अलिक घाम लागोस् न, बाँचिहाल्छ क्या फेरि यो। लु जाउँ, घाम लाग्यो मजाले। के चाहिँ?
7 8 क्लास।
यो
ए यो अस्ति मैले अलिकति टाउको चाहिँ काटिदिएको नि यिनीहरूको बाख्रा कराएको।
होइन
अरू चाहिँ यो असारमै पाक्छ सर। ल हामी यहाँ सयपत्री छरेर पनि कमिला, ए कमिला पो अरे मिठाई खाँदैछौँ है।
यसमा आएको होला हौ कमिला त। खाँदैछु।
ए कमिला, त्यो ठुलो कमिला आएको थियो नि, साह्रो मिठो हुन्छ नि यो मिठाई त।
यो
निताले कस्तो अस्ति
कमिला चाहिँ
खोइ सरलाई दिएन त।
सरलाई
यो कमिला चाहिँ मदन सरले चाहिँ खानु
ए
नगरी नखानु अरे नि त,
हुँदैन, कमिलामा प्रोटिन हुन्छ अरे नि त।
हो, ए हो र।
कमिलासँगै खानुहोस् है तर।
चक्लेट पनि आयो। यो रातो कमिला त यसले त हानि गर्दैन नि त।
होइन यो कमिला हो, तपाईँहरूलाई ठुल्ठुलै चाहिँ पुरा मैले दुइटा खाएँ।
त्यो बाहिर लैजाउँ न, यो चाहिँ यो बाहिर
अहिले देखाउन क्यामेरामा, आज देखाउन।
हजुर खानु न, म अस्ति कति खाएँ।
होइन, खानु खानु न। उसले खाँदा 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 उब्रेको त्यो कमिला एउटा यहाँ पनि आयो।
यो उयसको मिठाई हौ मुस्ताङको
डिस्को मिठाई,
आइपुग्यो तपाईँहरूतिर?
आइपुगेको थियो।
ए
मुस्ताङको मिठाई। ल दिन अलिकति खुलेको जस्तो भयो। यहाँ सरहरू पनि जानुहुने अरे। अब म पनि घाँसतिर लाग्छु, तपाईँहरू जानु भएपछि।
हाम्रो अब टाढा छ भन्नु हो, टक्क लिस्ट बनाउनु।
टक्कै फोन गरेर जान्छ।
एक बोतल पानी लगिहाल्छु भनेर।
अनि त्यो त ल
म चाहिँ यहाँ घाँस काट्दैछु, यहाँबाट अहिले झारेको। अब यसलाई छास्नु छ क्या, किम्बुको घाँसमा होला। अघि अम्लिसो चाहिँ काटेर ओसारिसकेको, अब यो काट्नु चाहिँ झारिसकेको। यो पनि यस्तो छ। दर्शक महानुभावहरू हेर्दै गर्नु होला। यो माथि नेवल कराएको सुन्नुहोस् है, नेवल बासेको यहाँ काट्दै थिएँ क्या मैले। दिपा चाहिँ यहाँभित्र ओछ्यानहरू मिलाउँदैछ, म त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। त्यस पछाडि मात्रै म यहाँ आएर काट्छु। गल्यो नि त, निकालिसकेको तन्ना। आइया गल्यो। आज हतार छ क्या, के के काम छ, अलिक मासतिर पनि जानु छ। के गर्दैछ अहिले?
यताको यता सारेको सामान
ए तन्नाहरू यताको फेर्नुपर्छ।
एउटा मात्रै फेर्दा हुन्छ है यता,
अँ हुन्छ होला हौ,
होइन यता रुमको सिटिङ रुमको एउटा
अँ हुन्छ। ल लुगाको थाक हेर्नुहोस् है, यहाँनिर यो मिलाउनु पर्ने अहिले धुँदै यहाँ स्टक गरेको। अनि यो पनि अहिले बाहिर निकालेर छाता पनि राखिदिनु पर्ने आज चाहिँ। यहाँनिर अस्तिको हावाले यहाँ च्यातिदिएको छ नि त, त्यही भएर यसलाई सिलाएर डेन्ड्राइट लगाएर चाहिँ म यसलाई बाहिर राखिदिन्छु। हालत हेर्नुहोस् है, हालत कस्तो छ आमा। मेरो स्कुलको ड्रेसहरू यहीँ झुन्डिरहेको छ। दिपाले तन्ना झिक्दैछ यी।
यो सिटिङ रुमलाई सेतो छ त हौ तर।
हुन्छ ल म चाहिँ यहाँ घाँस सार्छु। यसलाई चाहिँ छिलेर पर पुर्याउनु पर्ने क्या यसलाई, किम्बुको घाँसलाई। कति मन पराउँछ नि यो घाँस चाहिँ किम्बु। मजाको मौसम भयो, मौसम खुल्यो। के को रहेछ यो चाहिँ? हो किन हो? ल यिनीहरूले यहाँ घाँस खाँदैछ, मैले घाँस लिएर आएको अहिले छासेर होइन, यो अलिक लगाइदिनुपर्छ क्या। यिनीहरूले खालि किम्बुको घाँस खोज्छ, यही मात्रै त यिनीहरूलाई कहाँबाट पुऱ्याउनु त ल, नभए खाँदैन क्या यिनीहरूले अरू घाँस। यिनीहरूको बिग्रिसकेको छ बानी। यो चाहिँ मिठो हुन्छ नि त यो घाँस चाहिँ, यही मात्रै घाँस खोज्छ, यही मात्रै त यिनीहरूलाई कहाँबाट लिएर दिनु र ल। ल लुखा लुखा, भुइँमा पनि झरेछ, झरेको जति यसलाई माउलाई लगाइदिउँ ल। लु खाऊ, गल्यो। यति घाँस भयो। अब यो चाहिँ बेलुकालाई होइन, अहिलेलाई चाहिँ पुग्यो घाँसले। तर यो अम्लिसो चाहिँ अलिकति एक अङ्गालो चाहिँ थप्नुपर्ने रहेछ अझै पनि। खोलिदिन्छु ल। दिपाले चाहिँ बेड मिलाउँदो रहेछ, खिड्की त खोलिँदैन त, के भयो ल। यहाँबाट देखिने मेरो किचन, किचनदेखि बाहिरपट्टि परसम्मको फुलबारीहरू देखिन्छ, भित्रपट्टि छ मेरो कम्प्युटर, मेरो छाया पनि देखिरहेको छ।
मैला बेड ए यहाँ पो राखेछु मैला बेड त
केही चाहिँ त्यो धुनुपर्छ, धुने बेला पनि भएको थियो होला है, धुने बेला भएको थियो होला।
सबै चाहिँ
यहाँ चाहिँ उसले चटक्क बेड मिलाउँदो रहेछ। अब यसको सेटै छैन होइन, खोल चाहिँ छैन होला, सिरकको खोल यस्तै चाहिँ छैन होला।
भनेको छैन नि अब सिरामिक लगाउन।
ए यहाँ मिलाउँदो रहेछ दिपाले। यहाँबाट बाहिर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ हाम्रो, यहाँबाटै चिनिनँ मैले त, सानो बहिनीहरू आउँदैछ को।
केटाकेटीको है।
यहाँबाट देखिन्छ यस्तो दृश्य। ल म चाहिँ यहाँ अलिकति फाँड्छु, थोरै बाँकी थियो, अनि त्यही भएर यसको यो झारपातले नराम्रो देखिरहेको थियो क्या, अलिकति फाँडफुँड गरेर यसलाई कम्ती साह्रो पर्दैन यो फाँड्नु चाहिँ नि, अप्ठ्यारो छ क्या यहाँ चाहिँ, सिकल चलाउनु पनि कन्जस्टेड एरिया, त्यही भएर साइड साइडको उखाल्दै केही फाँडेन भने फेरि नराम्रो देखिन्छ क्या, नराम्रो। थोरै मात्रै छ अलिकति फाँड्नु, मेरो हिजै धेरै जस्तो फाँडिहालेको छु। बर्खा मासमा चाहिँ यो फाँड्नुपर्छ यसरी, कम गाह्रो छ आँगन स्याहार्नु बर्खामा, गाह्रो छ नि, यसो गर्दै फाँड्नुपर्छ। नानी यहाँ पानी उम्ल्यो कि हेर ल, पानी उम्लिनु आँटेको थियो है, उम्लेछ छोरी हेर त, त्यसमा हालेर लैजाउ न ल। नानीले फ्लास पानी हाल्दैछ, यहाँ दिपाले फोन गर्दैछ, म चाहिँ यहाँ फाँड्दैछु। यति त लै पो पुऱ्यायो त फाँडेर, फाँड्दै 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 आएको।
बल्ल बल्ल फाँडिसक्यो, त्यति बाँकी थियो, अब अरू चाहिँ भरे भरे फाँड्नु पऱ्यो। भोक लाग्यो नि त, अब खानासाना खानु छ। मैले त्यहाँ फाँडिरहँदा आमा छोरीले यहाँ कतिको मिलाएको छ हेरौँ है। कहाँ पुग्यो मिलाउँदै मिलाउँदै? लाइट बाल है छोरी, यहाँ त देखिँदैन, सबै बालिदियो।
यति हो लाइट सबै चल ए एउटा छ।
बल्छ नि बल्छ नि, दुइटा बल्छ नि,
छोरीले मिलाउँदैछ सोफामा बसेर।
मिलाएको मैले भने।
कतिवटा दुईवटा चाहिँ बिग्रेको छ नि त लाइट।
हेरिरहनु भएको छ त नि बाबाले।
हजुर रहेछ।
छोरीले पनि मिलाउँदैछ भनेको।
यहाँ चाहिँ सेतो ओछ्याइदिएको,
सेतो तपाईँले त्यसो भन्नुभएको होइन।
यहाँ चाहिँ मिलाउँदो रहेछ दुईजनाले।
सानो रहेछ हौ यो चाहिँ बेड कभरै छोटो रहेछ के।
के चाहिँ यो भुइँ चाहिँ हिजो मैले सोरेको थिएँ, केस कम्ता थिएन त यहाँ।
अहिले पनि त्यत्तिकै।
चलो भुइँ चाहिँ अहिले सोर्नु ल। ल अब खाना खाउँ होला हौ, मलाई त माथि मिटिङमा बोलाएको बोलाएको गरेको छु। त्यहाँ निस्किँदा दुई तिन ठाउँ निस्केर आउँछ एकैचोटि ल।
मिटिङै कतिखेर छ?
यहाँनिर अलिक थाहा देख्छ छैन, मेरो त हात मैला छ। यहाँनिर चाहिँ दुईजनाले चाहिँ अच्छा मिलाउँदो रहेछ। कुन चाहिँ पो हो यो जलेको बल्ब? यो होला, ए होइन यो होला, कुन चाहिँ हो? निभ्छ कि निभ्दैन? ए निभि रहेछ। कस्तो गल्यो आमामा।
के पाउनु
सब्जी के के पाकेको छ अरे?
आलुको
अचार बनायो? बनायो, प्याज र टमाटरको अचार बनाउनु ल।
भ्याउँदैन बाबा होस्।
हो र?
11 नागिसक्यो।
ल ठिकै छ, होस् न, त्यति खाउँला नि त, खोर्सानी टोकौँला आज। ल पानीहरू चाहिँ सार्दै गर न।
उनीहरू एक अब छोरीलाई त त्यो मरायो भने त एक पो।
त्यो चरा चाहिँ कराउँदै कराउँदै तल आइपुगेछ, कोलकोले चरा चाहिँ। ल खाना पस्क ल छोरी, खाइदिउँ। अब खाना खाने हो। खाना खाएको दृश्य चाहिँ म ल्याउँदिनँ होइन, एकचोटि अन्तिम हजुरहरूलाई फुल देखाउँदै देखाउँदै म बिदा हुन्छु। मेरो गार्डन वरिपरि एकचोटि क्यामेरालाई घुमाउँछु, त्यस पछाडि चाहिँ म चाहिँ खाना खान्छु र मिटिङतिर जानु छ आज। ल मेरो मल्टिफ्लोरा दामी भएर आउँदैछ जे होस्। अनि बिहान चाहिँ मैले यता यहाँ सरसफाइ गरेको क्या, बिहान चाहिँ यसको झारपातहरू उखालिदिएँ, यसको फेडअप भएको फुलहरू टिपिदिएँ होइन। अनि यिनीहरूको पनि फेडअप भएको फुलहरू टिप्दिएँ, अझै पनि रहेछ अलिअलि अलिअलि। अनि यहाँ सोरसार गरेर चिटिक्क बनाएको छु। अनि यसलाई चाहिँ खुम्रे किराले सक्नु आँटेको रहेछ र माटो अर्को लगाइदिएको छु, खुम्रे किरा सबै मारिदिएँ मैले त्यहाँको होइन। यहाँ यस्तो भयो। अनि यसलाई धोएँ किनकि यसमा चाहिँ असाध्यै धेरै त्यो लाइकिरा, उड्ने लाइकिरा अझै पनि रहेछ यी। बिहान मैले धोइदिएँ क्या यो, अस्ति दबाई लाउँदाखेरि पनि जाति नभएको यसको, यो नगएको भनौँ न। अनि यता त यही भइहाल्यो, फुल्दैछ कुनै कुनैले होइन। रिपोर्टिङ गरेको कारणले गर्दा भर्खर भर्खर हरियो फर्किँदैछ, कोपिलाहरू दिँदैछ कता कता होइन। अनि यहाँ फुल्दै पनि छ, धेरैले त फुल्दै पनि छ यहाँ, यी यस्तो मजाले फुली पनि रहेको छ। यस्तो भयो। यहाँ माथि बेगुनियाहरू, एउटा बेगुनिया चाहिँ मरेछ, के हो दुःख लाग्यो होइन। यता पनि छ मेरो। अनि फुलहरू गलेर हत्तु भयो। बिहान यति स्पिड काम गरायो आज। बिहान चाहिँ त्यो हुस्सेले गर्दाखेरि काम गर्न पाइएन र अलिक अबेर काम गर्न सुरु गरेर ढिलो भएको मात्रै हो। अनि यहाँ माथिको पटहरू पनि अलिअलि अलिअलि पानीहरू लगाएर स्याहार गर्नुपर्ने। ल अब चाहिँ भने म बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। विशेष गरेर आज हामीले सयपत्री फुलको बिरुवा राख्यौँ, झन्डै झन्डै ढिलो भइसकेको थियो, आज चाहिँ राख्यौँ। अनि त्यो कस्तो हुन्छ पछि तपाईँहरूलाई अपडेट गर्दै गर्नेछौँ हामी। सयपत्री फुल रोप्नुपर्ने हुन्छ कार्तिकमा, त्यसले असाध्यै सुन्दर त्यसले चाहिँ माहौल बनाइदिन्छ यहाँनिर आँगनमा होइन, त्यो भएको कारणले गर्दा। अनि यहाँनिर मैले मजासँगले यो काटेको जुन यो यहाँबाट निस्केको जुन काटेको घाँसहरू चाहिँ यतातिर राखिदिएको छु सबै। यो चाहिँ यहीँ सडिन्छ, यहीँ कुहिन्छ, अनि त्यस पछाडि यो चाहिँ मल बनिन्छ। यहाँ पछि सयपत्री फुल हामी रोप्छौँ है। यस्तो छ यहाँको माहौल चाहिँ। ल अहिले भन्ने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हाम्रो तर्फबाट हजुरहरूको सम्पूर्ण परिवारका सदस्यहरूलाई नमस्ते सुनाइदिनु होला, हाम्रो तर्फबाट सम्झना सुनाइदिनु होला। सिङ्गो गाउँको तर्फबाट पनि तपाईँहरूलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् फेरि पनि एकपटक भन्न चाहन्छु र फुल जस्तै मुस्कुराउनु होला, यति नै भन्न चाहन्छु। अहिले भने बिदा हुन्छु। Meet you next vlog. नमस्ते, बाई बाई।